इस कार्यक्रम में हिमवत खंड से आए हुए मेरे प्यारे लेडियो लेडाओ, मैं ये कहना चाहता हूँ,
यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् एके युट्युब मास्टर च्यानलको अनि प्रेस गर्नुहोस् यस बेल आइकनको यस्तै ताजा समाचार र टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
मैंने आपको भानु जी को एक बार कहा, मेरे भानु जी ने मुझे कहा, एक घासी ने घास काटकर पुआ खनायो, एक घासी ने घास बेचकर पुआ खनायो, लेकिन आपके नेताओं ने कुआ के पानी से नुहाएर पानी बनायो। जब मैं नेपाल में आया था तो आपके प्यारे प्रधानमंत्री केपी शर्मा ओली जी को मैंने भेटा था। एक दिन मैं होटल में ज्योति मगर का डांस देख रहा था, तब आपके प्रधानमंत्री जी ने कहा,
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, तपाईँ के ज्योति मगरको फ्यान हो भन्नु।
तो मैंने कहा, ना तो मैं ज्योति का फैन हूँ, ना तो मगर का फैन हूँ, ना तो मैं ज्योति का फैन हूँ, ना तो मगर का ऐसी हूँ, मैं उससे भी बेसी हूँ। केटाहरू धेरै नउफ्लो है फेरि। त्यसपछि चाहिँ म एकचोटि लास्टमा चाहिँ जयन्तीको हाँस्ने स्टाइल गर्न गरेको छु। जयन्ती जस्तै हामी भद्रगोलमा खेल्नुहुन्छ। अनि एकचोटि चाहिँ म मजु दिदीलाई निमन्त्रणा गर्न चाहन्छु अगाडि आउनको लागि। दिदी तपाईँ के साह्रो राम्रो हो भनेको। ओ my God, उता केटाहरू त लट्ठै परिरहेको थियो भने यो दिदी देखेर त। आँखामा गाजर छ, ओठमा लिपस्टिक छ,
अनि आँखामा ओठमा गाजल लिपस्टिक नलगाए काखमा लाउँछ,
होइन फरक पर्दैन, केही हुँदैन।
त्यो त तपाईँहरूलाई सुहाउँछ, हाम्रो त आँखैमा गाजल हो, ओठमै लिपस्टिक हो कि होइन?
अनि कपडा पनि हेर्नु न, कपडा पनि दिदीको कपडा हेर्नु न।
कति नै सन्तोषले आफै किन्थे जस्तो गरेर बोलिरहेको छ क्या,
अब मैले किन्ने भने यस्तो कहाँ किन्छु त, मैले त हल्का हाई क्वालिटीको पो त किन्छु त, यस्तो कहाँ किन्छु त मैले।
त्यो त अनुहार हेर्दै लाग्छ मलाई।
तपाईँले मेरो अनुहारको बिल्ला हान्नुभयो हो, मेरो अनुहार कम छ, शाहरुख खानभन्दा म ह्यान्डसम हो, थाहा छ कि नै? यति भन्दै म आफ्ना दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै सन्तोष भाइ, अत्यन्तै रमाइलो, जस्ट फर फन, हामी रमाइलोको लागि मात्रै यसो गरेका थियौँ। कस्तो लाग्यो? रमाइलो छ।
सन्तोष भाइका निमित्त एकपटक जोरदार तालीका निमित्त मैले अनुरोध गरेँ। र हामीसँग हाम्रो माझमा कलाकारद्वय चर्चित लोकपप गायक, यसै क्षेत्रका युवा, यसै क्षेत्रका बासिन्दा चक्रबम हाम्रो माझमा आइसक्नु भएको छ। यसै गरी चर्चित गायक रमेश राज भट्टराई बेहुला बनाउँछु भन्थे, बौला बनाएर गए। मैले देख्दा उहाँ राम्रै हुनुहुन्छ, त्यो गीत मात्रै रहेछ।
हेमराजलाई पनि बौलै हो कि जस्तो लागेको थियो क्या। तर वास्तवमा मान्छे कस्तो हुन्छ भने एकदमै क्रिएटिभ मान्छेहरू काइन्ड अफ पागलै हुन्छ क्या, बौला नै हुन्छ।
म फटाफट हेर्न
उसले चाहिँ सङ्गीतमा त्यस्तो खालको बौलापन दियो कि सबै दर्शक श्रोताहरूलाई फिदा बनाइदियो। त्यसैले हामीले रमेश राजलाई कहिलेकाहीँ हामी ग्रुपमा जिस्काउँदा पनि रमेश राज बौला गायक भन्छौँ क्या। र ऊ आफूमा त बौला मान्छेले त्यस्तो लेख्न सक्छ त, त्यो त सज्जनै मान्छे भएर लेख्या हो। एनिवेज, आज उहाँको विशेष प्रस्तुति रहनेछ। त्यति मात्रै होइन, भर्सटाइल कलाकार जसले दोहोरी पनि गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, उत्तिकै लोकपप गीतहरू गाउनुहुन्छ। आजको कार्यक्रममा समय रह्यो भने आज रमेशसित दोहोरी मेरो पनि जम्नेछ है। कोही हुनुहुन्छ रमेश राजसँग दोहोरी गाउने? हजुर,
एकजना एकजना मात्रै हुनुहुन्छ? खै त हात उठाइदिनुहोस् न त।
रमेशसित होइन, मसँग गाउने होइन, मसँग गाउने रे, ठिकै छ।
उहाँसँग गाउने।
पहिले तपाईँहरूसँग गाउँछु, यता महिला दिदीबहिनीहरू कोही हुनुहुन्छ भने रमेश राज भट्टराई तयारी हुनुहुन्छ। र उहाँका थुप्रै गीतहरू छन्, ती गीतहरू सुने पछाडि समय रह्यो भने हामीले दोहोरी गाउनेछौँ। अहिलेलाई म एकैछिन त्यो दोहोरीमा हामीले गीत गायौँ भने, यानि कि प्रत्यक्ष बाजागाजाबाट हामीलाई साथ दिनको लागि यहाँ अत्यन्तै प्रतिभावान कुशल वाद्यवादकको साथमा आफैमा गायकी पनि रहेका हाम्रा कलाकार साथीहरू हुनुहुन्छ। म एकैछिन उहाँहरूको परिचय गराउँछु तपाईँलाई। जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्नुहोला। यति बेला यस अत्तरीया महत्सवको यो सङ्गीत संयोजन गरिदिनु भएको छ, जो आफैमा दोहोरी गायक हुनुहुन्छ जीवन थापा मगर। आज त जीवनजीसँग पो दोहोरी गाउनु पर्ला जस्तो छ साँच्चै।
कृपया ताली बजाइदिनु होला उहाँको निमित्त।
त्यस्तै नृत्य निर्देशक एवं गायक हुनुहुन्छ वरिष्ठ गायक सुभाष बोहरा, हार्मोनियममा हुनुहुन्छ, बादलमा हो, सबै खालका गीत गाउनुहुन्छ, बजाउनुहुन्छ, त्यो ठुलो कुरै भएन, कुशल वाद्यवादक भनिसकेको छु मैले। त्यसै गरी।
अलि यता जाउँ, यतापट्टि खिचौँला होइन।